आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको मासिक राशिफल मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। र तपाईँ जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको फाल्गुन महिना कस्तो रहनेछ, नवग्रहहरूले यहाँहरूको लागि शुभ या अशुभ कस्तो खालको फलहरू दिने क्रममा रहेका छन्, यदि शुभ छ भने कुन कुन कार्यहरूमा शुभ रहेको छ, यदि अशुभ छ भने कुन कुन क्षेत्रमा अशुभ रहेको छ र यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ र तपाईँको बारेमा जानकारी दिन्छौँ। नराम्रो ग्रहबाट बच्ने उपायको बारेमा चर्चा रहनेछ। फाल्गुन महिनामा कुन कुन राशिसँगको सम्बन्ध राम्रो र शुभ रहन्छ, कुन राशिसँग अशुभ रहनेछ, त्यसैगरी फाल्गुन महिनाको महत्त्वपूर्ण गति कति रहेको छ, नराम्रो गति कुन रहेको छ, तपाईहरूको लागि विशेष गरेर आफ्नो पेसा व्यवसायमा तपाईँ रहँदाखेरि शुभ अङ्कको कुराहरू भए, त्यसैगरी शुभ रङको कुराहरू भए, राशिको रत्नको कुराहरू भए, औँठी लगाउने तरिकाको कुराहरू भए र तपाईहरूको लागि रङको कुराहरू भयो, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। त्यति मात्र नभएर नवग्रहहरूले वास्तवमा तपाईहरूको व्यक्तित्व कस्तो रहनेछ, फाल्गुन महिनामा तपाईको नेतृत्व कस्तो रहनेछ, आर्थिक हिसाबले पेसा व्यवसाय नोकरी जागिरी आदि क्षेत्रबाट के कस्तो आम्दानीहरू गर्न सक्नुहुन्छ, ती विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्धहरू कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हामी गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको लागि सन्तानको अवस्था कस्तो छ, त्यसैगरी पढाइको अवस्था कस्तो छ, आफ्नो बौद्धिक क्षमताको अवस्था कस्तो छ, कला साहित्य मनोरञ्जन आदि क्षेत्रको अवस्था कस्तो रहेको छ र तपाईको बौद्धिक क्षमता आफ्नो सिप र ज्ञानले चाहिँ अरूलाई पार्न सक्ने प्रभावहरू कस्तो रहेको छ। त्यति मात्र नभएर स्वास्थ्यको अवस्था कस्तो छ, शत्रुहरूलाई परास्त गर्न सकिन्छ कि सकिँदैन, मुद्दा मामिलाको अवस्था कस्तो रहेको छ, ती विविध विषयवस्तुको बारेमा हामी चर्चा गर्छौँ। र त्यति मात्र नभएर तपाईहरूको लागि वैवाहिक जीवनको अवस्था कस्तो छ, प्रेम सम्बन्धी तपाईको समस्याहरू, दाम्पत्य जीवनको कुराहरू कस्तो रहनेछन् र विवाहको कुराहरू कस्ता रहनेछन्, व्यवसायको कुरा, छोटो दूरीको यात्राको कुराहरू, देश विदेशको कुराहरू, पार्टनरसँग सम्बन्धित कामहरू र आफ्नो पेसा र व्यवसायमा तपाईले गर्नुपर्ने कामहरू र आफ्नो पेसा जागिरी नोकरीहरूबाट पाउने सफलता असफलताको कुराहरू, कहिले यात्रा हो, चोटपटकको सम्भावना, सवारी साधन चढ्दा चलाउँदा घरेसी कार्यहरू गर्दा चोटपटक दुर्घटनाको अवस्था कस्तो छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईको भाग्यको अवस्था कस्तो छ, गुरुसँगको सम्बन्ध कस्तो छ र त्यसैगरी तपाईको मानिसजनसँगको सम्बन्ध के कस्ता रहनेछन्, ती विविध विषयवस्तुमा चर्चा हुन्छ। समाजसेवाको अवस्था कस्तो छ, तपाईको सरकारी जागिरीको अवस्था, त्यसैगरी तपाईको विदेशको अवस्था र कृषि कार्यको अवस्था, विशिष्ट व्यक्तिको साथ र सहयोगको अवस्था, राजनीतिक क्षेत्रको अवस्था, सामाजिक सङ्घ संस्थाको अवस्था, व्यवसायको अवस्था, तपाई मिथुन राशिको व्यक्तित्व जहाँ र जुन कर्म गरिराख्नु भएको छ त्यो कर्मको अवस्था कस्तो रहनेछ चर्चा हुनेछ। र आउनुपर्ने रकमहरू, परिश्रमको फलहरू, हिजोको दिनमा मेहनत गर्नुभएको थियो त्यो मेहनतको फलको बारेमा पनि चर्चा हुन्छ। र विदेश गइसकेको व्यक्तिहरूको लागि कस्तो छ र स्वदेशमा रहनुहुन्छ, विदेश जाने तयारी गर्नुभएको छ, तपाईहरूको लागि कस्तो रहेको छ, यी विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसरी मैले तपाईलाई बताउन खोजिरहेको कुरा के हो भने तपाई अन्तिमसम्म हेर्नुहोला। तपाई मिथुन राशिको यो आफ्नै राशिफल रहेको छ, आफ्नै राशि हो, आफ्नै बारेमा चर्चा भएको छ। घरको काम गर्नुहोस्, नोकरी गर्नुहोस्, पेसा व्यवसायलाई अगाडि बढाउँदै गर्नुहोस्, मजाले राशिफल सुन्दै गर्नुहोस्। तपाईको लागि विशेष राशिफल हुनेवाला छ आज। र मिथुन राशि हुने व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो अर्को च्यानल पनि रहेको छ, ज्योतिष टेलिभिजन युट्युब च्यानल र यसलाई पनि तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसैगरी 9809560557 नम्बर तपाईँको लागि हामीले खुल्ला गरेका छौँ र यो नम्बरहरूमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। त्यसैगरी डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। फोनहरू गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखाहरू तपाईँ हेराउन सक्नुहुन्छ। अब ढिला नगरिकन तपाईँको माझमा 2081 साल फाल्गुन महिनाको मिथुन राशिको मासिक राशिको बारेमा हामी चर्चा गरौँ। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने मासिक राशिफलको लागि सूर्य गर्ने ग्रहलाई चाहिँ पहिलो प्राथमिकता दिइन्छ। दैनिक राशिफलको लागि चन्द्रमा ग्रहलाई बढी प्राथमिकता दिइन्छ। मासिक राशिफलहरूको लागि चाहिँ सूर्य ग्रहलाई बढी प्राथमिकता दिइन्छ। वार्षिक राशिफलहरूको लागि चाहिँ बृहस्पति ग्रह, शनि ग्रह, त्यसैगरी राहु ग्रह आदि आदिको चाहिँ तपाईँको विशेष प्राथमिकता लिने गरिन्छ। अब यहाँ सबभन्दा पहिले हामी के गरौँ भने सूर्यको अवस्थाको बारेमा चर्चा गरौँ। मिथुन राशिको लागि सूर्य भाग्यस्थानमा गएर बस्नु भएको छ। भाग्यस्थान जहाँ नवम भाव भनिन्छ, सूर्य ग्रह तेस्रो भाव जहाँ दाजुभाइ दिदीबहिनी स्थानको भावको मालिक हो र जुन सूर्य ग्रह भाग्यस्थानमा पिताको घरमा शत्रु तरिकाले बसिरहेको छ। शनि र सूर्य भनेको एक आपसमा शत्रुता राख्ने ग्रहको रूपमा लिन सकिन्छ। सूर्य र शनिको युक्ति भइरहेको छ फाल्गुन महिनामा। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि सूर्य भाग्यस्थानमा रहँदाखेरि तपाईँलाई अलिकति केही फाल्गुन महिनामा नास्तिक बनाउन सक्छ। आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो रीतिरिवाजमा तपाईँले समय दिन नसक्ने हो कि, समय दिन खोज्दा खोज्दै पनि केही परिपाटी तपाईँको नमिल्ने हो कि, पितासँगको सम्बन्ध बिग्रिने हो कि, गुरुसँगको सम्बन्ध बिग्रिने हो कि, केही असमझदारी बढ्न सक्ने हो कि भन्ने खालको यहाँ सूर्य ग्रह भाग्यस्थानमा नवम भावमा गोचर गरिरहेको छ मिथुन राशि 2081 साल फाल्गुन महिनामा। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा आदरणीय मिथुन राशिको व्यक्तित्वहरू, फाल्गुन महिनामा हामीले पिताको सम्बन्ध बिगार्नु हुँदैन, आफ्नो बुवासँगको सम्बन्ध बिगार्नु हुँदैन, गुरुसँगको सम्बन्ध बिगार्नु हुँदैन र त्यसै गरी हामीले अग्रज व्यक्तिको सल्लाह सुझावलाई मनन गर्नुपर्छ र आफूलाई ज्ञान दिने, आफूलाई शिक्षा दिने गुरुको सम्मान गर्नुपर्छ भन्ने एक खालको यहाँ यो ग्रहले चाहिँ चित्रण गरेको देखिन्छ फाल्गुन महिनामा। अब यो सूर्य ग्रह शनिसँग युक्ति भइरहेको छ नवम भावमा। त्यसैले सूर्य ग्रह यहाँ बस्दाखेरि यो भावमा केही नकारात्मक प्रभाव पारिरहँदाखेरि यसको दृष्टिको कुराहरू गर्दाखेरि हामीले यहाँ आफ्नो घरमा पूर्ण दृष्टि सूर्यको देखिरहेका छौँ। तर दाजुभाइसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध आदिको कारणले गर्दा कार्यमा भने केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ कि भन्ने खालको ज्योतिषीय दृष्टिकोण रहेका छन्। ग्रहको यसको दृष्टि आफ्नै घरमा रहँदाखेरि केही न केही तपाईँले राज्य पक्षबाट पाउने सपोर्टहरू, केही न केही तपाईँले आफ्नो आत्मविश्वासले गरेका कामहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको अवस्था फाल्गुन महिनामा मिथुन राशिको देखिन्छ। आज यो सूर्य ग्रहलाई राम्रो बनाउनको लागि के गर्ने त? यसको उपाय म अन्तिममा बताउँछु, तपाईँ अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको पिता हो, सूर्य भनेको आत्मा हो। त्यसैले हाम्रो आत्मा, हाम्रो नेतृत्व, हाम्रो तपाईँको राज्य, हाम्रो पिता, जुन ग्रहले हामीलाई शक्ति दिन्छ त्यो ग्रहलाई चाहिँ हामीले राम्रो बनाउनै पर्ने हुन्छ। त्यसैले सूर्य ग्रह राम्रो बनाउने उपाय म अन्तिममा बताउँछु, नआत्तिकन तपाईँ हामीलाई हेर्ने प्रयास गर्नुहोला। हाम्रो बानी के छ? टिकटकमा बरु घन्टौँ बिताइदिन्छौँ, राम्रो कुरा आफ्नै राशि हामी हेर्न मन पराउँदैनौँ। तपाईँहरू चाहिँ अलिकति अल्छी हुनुभएको जस्तो हामीलाई महसुस हुन्छ। बरु व्यस्त हुनुहुन्छ, काम गर्नुहोस्, भिडियो प्ले गर्नुहोस्, आफ्नो तरिकाले अगाडि बढ्नुहोस्। तर तपाईको आफ्नै राशि हो, अन्तिमसम्म सुन्नुभयो भने धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा, अब यो मिथुन राशि अन्तर्गत लग्नमा गएर बसेको छ मंगल ग्रह। फाल्गुन महिनामा मंगल ग्रह लग्नमा गएर बसेका छन्। मंगल ग्रह भनेको एकादशम भावको मालिक पनि हो र छैटौँ स्थानको मालिक पनि हो। मंगल ग्रह लग्नमा गएर बसेका छन्। ज्योतिषशास्त्रमा मंगल ग्रहलाई अग्निकारक ग्रहको रूपमा लिन सकिन्छ। फोर्स लाइन, आर्मी, पुलिसको प्रशासनसँग सम्बन्धित ग्रहको रूपमा मंगललाई लिन सकिन्छ। मंगल ग्रह भनेको जग्गा जमिन, कृषिसँग सम्बन्धित, टेक्निकलसँग सम्बन्धित ग्रहको रूपमा लिन सकिन्छ। दाजुभाइसँगको सम्बन्ध प्रतिनिधित्व गर्ने ग्रहको रूपमा लिन सकिन्छ र बल, हाम्रो शरीरमा एक किसिमको बल लिने न्यायकारक ग्रहको रूपमा पनि लिन सकिन्छ। अब यो मंगल ग्रह लग्नमा रह्यो, कहाँ रह्यो? छैटौँ स्थानको मालिक मंगल लग्नमा रह्यो। एकादशम भावको लग्नमा मंगल रहँदाखेरि हामीमा केही अलिकति आरोपको योगहरू बढ्न सक्छ र अलिकति हामीमा केही अहमताको योगहरू बन्न सक्छ। त्यसैले फाल्गुन महिनामा हामी नआत्तिने, हामीमा केही घमण्डपन छ कि, हामीमा केही अहमतापन छ कि, ती कुरालाई हामीले मध्यनजर गरेर मंगल ग्रहलाई सकारात्मक बनाउनेतर्फ हामी गयौँ भने मिथुन राशिले फाल्गुन महिनामा सफलता प्राप्त गर्न सकिन्छ। जस्तै अब यो मंगल ग्रह शिरमा गएर बस्यो भने शत्रुबाट तपाईलाई अपमानित हुन सकिन्छ, किनभने शत्रु स्थानको ग्रह मंगल लग्नमा गएर बसेका छन्। तपाईका आफ्नै मान्छेहरू शत्रु बन्न सक्छन्, हैन? आम्दानी स्थानको ग्रह मंगल लग्नमा गएर बस्यो भने तपाईले आफैले आफैलाई चिन्नुभयो र सम्हाल्नुभयो भने मंगल ग्रहले कृषि क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। आर्मी, पुलिस, फोर्स लाइनमा जागिरी नोकरी खाइराख्नु भएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसै गरी हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनत र परिश्रमको फलहरू फाल्गुन महिनामा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अग्निजन्य होटलको व्यवसाय गर्नुहुन्छ, ग्यासको व्यवसाय गर्नुहुन्छ, इलेक्ट्रिकलसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, कुनै पनि जमिनबाट उत्पादन हुने चिजहरू, जमिनसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ भने मिथुन राशिको फाल्गुन महिनामा सकारात्मक ऊर्जा पनि मंगलले दिन सक्ने अवस्था रहन्छ। तर लग्नको मंगल छ, मंगलले तपाईलाई केही न केही मानहानि, अलिकति तपाईको चाहिँ आफन्तहरूबाट धोका र तपाईलाई अनावश्यक आरोपको योगहरू, तपाईकोमा एक किसिमको अहमता आउन सक्ने अवस्था रहन्छ, जिद्दीपन आउन सक्छ, तपाई न्याय खोज्न सक्नुहुन्छ, तपाई अन्यायको विरुद्ध लड्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू मंगल ग्रहले बनाउँछ। मंगल ग्रहको दृष्टिको कुराहरू हुन्छ, 1 2 3 चतुर्थ भावमा हेरिरहेको छ। अब मंगल ग्रहले चतुर्थ भावमा हेर्नु भनेको किसान दाजुभाइ दिदीबहिनीहरूको लागि मंगल ग्रहले केही न केही सकारात्मक ऊर्जाहरू त दिने हो, तर केतु ग्रह चतुर्थ भावमा गएर बसेका छन्। त्यसैले फाल्गुन महिनामा किसान दाजुभाइ दिदीबहिनीहरू धेरै लगानी नबढाउनुहोस्। चतुर्थ स्थानको केतु ग्रहले कृषि घरायसी कार्यहरूमा बाधा अर्चनहरू दिन्छ, चाहे पशु चौपायाको कुराहरू होस्, चाहे कृषि उत्पादनको कुरा होस्, चाहे घरभित्रको कुनै पनि कामको सिलसिलामा रहोस्, यो मंगल ग्रहले चतुर्थ भावमा दृष्टि दिँदाखेरि पनि नकारात्मक दिइरहेको हुन्छ। अब यो चतुर्थ भावमा केतु ग्रह छ, पारिवारिक कलहको सिर्जना तपाईको फाल्गुन महिनामा रहन सक्छ, त्यसैले ख्याल गर्नु पर्यो है। घर परिवारमा कुराहरू नमिल्न सक्छ, तपाईको आफन्तमा असमझदारी बढ्न सक्छ, त्यो कुरामा विशेष सतर्क रहनुपर्छ। त्यो कुरामा हामीले ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। अब त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि मंगल ग्रहले केही सकारात्मक ऊर्जा सप्तम भावमा दिन्छ र विवाह बन्धनमा बाँधिन चाहनेहरूको लागि केही विवाहका प्रोसेसहरू अगाडि बढाउन सक्छ मंगल ग्रहले र दाम्पत्य जीवनमा केही सकारात्मक ल्याउन सक्छ, तर माङ्गलिक भइदियो, त्यही भएर यसले के भन्छ, राम्रो नराम्रो दुईटै खालको भूमिकाहरू खेल्ने भयो। तर मंगल ग्रहको पूर्ण दृष्टि सप्तम भावमा रहँदाखेरि मंगल ग्रहले पेसा व्यवसायमा केही सकारात्मक बनाउँछ। तपाईँ अन्तर्राष्ट्रिय पेसा व्यवसायहरू गर्नुहुन्छ, बाहिरी देशको आयात र निर्यातको कामहरू गर्नुहुन्छ, राम्रो छ। तपाईँ ठेक्कापट्टाको क्षेत्रमा काम गरिराख्नु भएको छ, कुनै पनि सङ्घ संस्थामा काम गर्नुहुन्छ, यसले राम्रो सकारात्मक दिन्छ। र त्यसै गरी मंगल ग्रहले तपाईको लागि चाहिँ विशेष गरेर आफ्नो बलहरू प्रयोग गरेर गर्ने कार्यहरूमा केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था रहन्छ। अब खोज अनुसन्धानको क्षेत्रमा तपाईँ विज्ञान आविष्कारको क्षेत्रमा केही अनुसन्धान गर्नुहुन्छ, IT टेक्निकलसँग सम्बन्धित कुराहरू, अब इन्जिनियरिङ विषयहरू पढ्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूको लागि खोज अनुसन्धानमा सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था यहाँ देखिएको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि विशेष गरेर मिथुन राशिको लागि शुक्र ग्रह कर्मस्थानमा उच्च अवस्थामा रहेका छन्। शुक्र ग्रह भनेको के हो? प्रेमको कारक ग्रह हो। शुक्र ग्रह भनेको भौतिक संरचनाको कारक ग्रह हो। यो जीवनमा जति पनि संसारमा सुख सुविधा, मोज मस्ती, मनोरञ्जन, भौतिक क्षेत्रका जुन कुराहरू रहेका छन्, जुन उत्पादन रहेका छन्, ती चिजहरू माया, मोह, प्रेम, वैवाहिक जीवन, वीर्य, यी कुराहरूको प्रतिनिधित्व भनेको शुक्र ग्रहले रहन्छ र शुक्र भनेको सुखको कारक पनि हो। शुक्र ग्रह मिथुन राशिको लागि उच्च अवस्थामा कर्मस्थानमा रहेको छ। तपाईँ विलासिताको व्यवसायहरू गर्नुहुन्छ, जस्तै विलासिता भनेको मानिसले लाउने खाने खालको बिजनेस व्यवसायहरू गर्नुहुन्छ भने मिथुन राशिको लागि यहाँ चाहिँ शुक्र ग्रहले राम्रो दिनेवाला छ। जस्तै फ्यान्सी पसलहरू गर्नुहुन्छ, पार्लरहरू गर्नुहुन्छ, कस्मेटिक पसलहरू गर्नुहुन्छ, गिफ्ट पसलहरू गर्नुहुन्छ, हैन, त्यो क्षेत्रमा राम्रो हुन्छ। होटेलहरू गर्नुहुन्छ, मान्छेले लाउने खाने मनोरञ्जनको क्षेत्रमा होटेलहरू गर्नुहुन्छ, कुनै तपाईँले चलचित्र निर्माणहरू गर्नुहुन्छ, गीत सङ्गीत कला क्षेत्रमा तपाईँ हुनुहुन्छ। यो शुक्र ग्रहले तपाईँको लागि फाल्गुन महिनामा मिथुन राशिको लागि राम्रो रहेको छ। शुक्र भनेको प्रेमको कारक पनि हो। तपाईँको कर्म प्रेमतिर, विलासितातिर आकर्षित रहन्छ कि भन्ने खालको यो फाल्गुन महिनामा देखाइरहेको छ मिथुन राशि। त्यसैले हामी भन्छौँ विलासिता भनेको आफूले लाउने खाने, मोज मस्ती, मनोरञ्जन आदि क्षेत्रको कुराहरू चाहिँ प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यस्तो खालको योगहरू शुक्र ग्रहले तपाईँलाई बनाइरहेको अवस्था यहाँ देखिन्छ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, यो शुक्र ग्रहको दृष्टि हेर्ने हो भने चतुर्थ भावमा रहनेछ। शुक्र ग्रहको कारणले गर्दा केही पारिवारिक सम्बन्ध यसले राम्रो बनाउँछ। यो केतु ग्रहले बिगारी राखेको थियो, शुक्र ग्रहले केही राम्रो बनाउन सक्छ, तर यसको नीच दृष्टि छ। दृष्टि त पूर्ण दृष्टि परिरहेकै छन्, तर शुक्र छैटौँमा हेर्दाखेरि नीच दृष्टि परिरहेको हुन्छ। त्यसैले मैले के भन्छु भन्दाखेरि घर परिवार सबैहरूले छलफल गरेर र घर परिवारमा निक्लिएका समस्याहरूलाई एक आपसमा तपाईहरूले चाहिँ विश्लेषण गरेर अगाडि बढ्नुभयो भने पारिवारिक सम्बन्धलाई केही राम्रो बनाउन सक्नुहुन्छ मिथुन राशि 2081 साल फाल्गुन महिनामा। त्यसरी अगाडि बढ्नुहोला, अन्यथा तपाईँमा केही उतार चढाव दिन सक्छ। अब यो राहु ग्रह कर्मस्थानमा छ। राहु भनेको राजनीति हो। मिथुन राशिको व्यक्तित्व तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, नेता गर्नुहुन्छ, हैन, समाजसेवा गर्नुहुन्छ, ठेकापट्टाहरू गर्नुहुन्छ, कमिसनका कामहरू गर्नुहुन्छ। राहु भनेको दाउ हो। नसोचेको ठाउँबाट तपाईँले झ्यापझुप आम्दानी पनि गर्न सक्नुहुन्छ। राहु भनेको घाउ पनि हो। यदि काम गर्ने तपाईँले ढङ्ग पुर्याउनु भएन, एउटा काम गर्दा गर्दा अर्को काममा हात हाल्नुभयो, काम चेन्ज गरिराख्ने बानी छ, एकैपटक करोडपति बन्न मन लाग्ने, ठुल्ठुला कामहरू आँट्ने सोच छ भने राहुले झ्यामझुम बिगार्न पनि सक्छ। त्यसैले तपाईँले के गर्नुहोस्, कर्मस्थानमा राहु छ, यदि आइडिया लिएर, राहु भनेको दाउ हो, देशकाल परिस्थिति र समयलाई मध्यनजर गरेर आफ्नो पेसा व्यवसायमा छलाङ मार्न चाहनुहुन्छ भने सकारात्मक केही ऊर्जा दिन सक्छ, यो बुझ्नुपर्छ। र यो फाल्गुन महिनामा मिथुन राशि हुने व्यक्तिहरूको लागि राजनीतिक तथा सामाजिक क्षेत्रमा, ठेक्कापट्टाको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र कमिसनका कामहरू तपाईँ गरिराख्नु भएको छ, कमिसनको काम राम्रो। राहुले विशेष आइटीसँग सम्बन्धित कुराहरू हेर्छ, कम्प्युटर इन्जिनियरिङ विषयहरू पढ्नु भएको छ, IT engineering सेक्टरको विषयहरू पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, ती क्षेत्रबाट मिथुन राशिको राम्रो हुन्छ। जस्तै इलेक्ट्रिसियन हुनुहुन्छ, मोबाइल पसल गर्नुहुन्छ, कम्प्युटर पसलहरू गर्नुहुन्छ, आइटीसँग सम्बन्धित कुनै पनि बिजनेस व्यवसायहरू गर्नुहुन्छ भने यो राहु ग्रहले 2081 साल फाल्गुन महिनामा मिथुन राशिलाई भव्य रूपमा तपाईँलाई चाहिँ सहयोग गर्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ, त्यो अनुसार हामी अगाडि बढ्न सक्ने अवस्था रहनेछ। आदरणीय तपाईँ मिथुन राशिका व्यक्तित्वहरू, मैले बताउनु पर्ने र जोड्नु पर्ने कुरा के छ भन्नुहुन्छ भने पञ्चम स्थानको मालिक शुक्र ग्रह, बाह्रौं स्थानको मालिक शुक्र ग्रह कर्म स्थानमा आएर बसेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ, फाल्गुन महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ हेल्थ लाइन स्वास्थ्यको विद्यार्थी हुनुहुन्छ, त्यो क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ IT engineering सेक्टरको विद्यार्थी हुनुहुन्छ, त्यो क्षेत्रबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। विशेष गरेर वित्तीय सङ्घ संस्थासँग सम्बन्धित कामहरू गरिराख्नु भएको छ। विद्यार्थी भाइ बहिनी राम्रो पढाइमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। यहाँनिर एउटा हामीले के बुझ्नुपर्छ भन्दा मिथुन राशिको स्वामी ग्रह बुध ग्रह कर्म स्थानमा नीच अवस्थामा बसेको छ। तर मिथुन राशिका कुनै पनि व्यक्तिको शुक्र ग्रह पञ्चम स्थानको मालिक र बाह्रौं स्थानको मालिक कर्म स्थानमा आएर बसियो भने विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश चाहिँ जान सकिन्छ। किनभने यो शुक्र ग्रह कर्म स्थानमा छ, बाह्रौं स्थानको मालिक पनि हो। विदेश जानलाई, काम गर्नलाई अथवा विद्यार्थी भिसा पढ्नको लागि, वर्किङमा जानको लागि चाहिँ मिथुन राशिको फाल्गुन महिनामा विदेशको योग चाहिँ बनाइरहेको छ। त्यसैले वैदेशिक रोजगारको योगहरू, बाहिरको योगहरू तपाईको लागि फाल्गुन महिनामा केही सकारात्मक देखिन्छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति पनि मिथुन राशि हुनुहुन्छ तपाईहरूको लागि पहिले विदेश गइसक्नु भएको छ, वैदेशिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। किन भन्दा विदेश स्थानको ग्रह बृहस्पति कर्म स्थानमा आइदियो भने तपाईको आफ्नो बल, आफ्नो बौद्धिकता, आफ्नो ज्ञान प्रयोग गरेर विदेशमा कर्म गरेर अर्थोपार्जन गर्न सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू यहाँ मिथुन राशिलाई दिन सक्ने खालको अवस्था देखिएको छ। अब हामीले विशेष गरेर यो बृहस्पति ग्रहको बारेमा चर्चा र परिचर्चा गर्नुपर्ने अवस्था आएको छ। बृहस्पति ग्रह सप्तम स्थानको मालिक हो, बाह्रौं स्थानमा गएर बसेको छ। त्यसैगरी यो बृहस्पति ग्रह भनेको कर्म स्थानको मालिक पनि हो। अब यहाँनिर हामीले के बुझौँ भने मिथुन राशिको फाल्गुन महिनामा श्रीमती स्थानको ग्रह, श्रीमान स्थानको ग्रह, प्रेमी र प्रेमिका स्थानको ग्रह, व्यवसायिक स्थानको ग्रह बृहस्पति बाह्रौं भावमा गएर बसेको छ। यो बाह्रौं भाव भन्ने बित्तिकै के हो? बाह्रौं भाव भनेको विदेशको भाव हो र खर्चको भाव हो। तपाईँ श्रीमतीको माध्यमबाट विदेश जान चाहनुहुन्छ फाल्गुन महिना, ठिक छ। तपाईँ श्रीमानको माध्यमबाट विदेश जानुहुन्छ फाल्गुन महिना, विदेश, ठिक छ। तपाईँ व्यापार व्यवसायको माध्यमबाट विदेश जान चाहनुहुन्छ फाल्गुन महिना, ठिक छ। यस्तो खालको योगहरू बनाइरहेको छ। तपाईँ विशेष गरेर पार्टनरको माध्यमबाट विदेश जान चाहनुहुन्छ, राम्रो रहेको छ। बुढाबुढी श्रीमान श्रीमती नै विदेश जाने योगहरू परिरहेको छ, शुभ रहेको छ। मिथुन राशिको व्यक्तित्व अन्तर्राष्ट्रिय बिजनेस व्यवसायहरू गर्नुहुन्छ, वैदेशिक व्यवसाय र लगानीको योगहरू मिथुन राशिको परिरहेको छ। कहिले भन्दाखेरि फागुन महिनामा। किनभने सप्तम स्थानको मालिक बृहस्पति, कर्म स्थानको मालिक बृहस्पति बाह्रौं भावमा गएर बस्यो भने घरभन्दा बाहिरको कर्म राम्रो रहनेवाला छ। मिथुन राशिको फाल्गुन महिनामा घर छोडेपछि प्रगति रहन सक्ने, विदेश गएपछि प्रगति रहने, विदेश गइसकेको व्यक्तित्वहरूलाई विदेशमा प्रगति रहने, बाहिरकै योग राम्रो देखाइरहेको छ। मिथुन राशिको त्यस्तो खालको योगहरू बनिरहेको छ। अब यो बृहस्पति भनेको बौद्धिकताको ग्रह हो, ज्ञानको ग्रह हो। विदेशमा त कर्म गर्नुहुन्छ, आफ्नो बौद्धिकता, आफ्नो क्षमता, आफ्नो ज्ञानहरू प्रस्फुटन गरेर, व्यक्त गरेर, अभिव्यक्ति गरेर त्यसरी अर्थोपार्जन गर्न सक्नुहुन्छ। बृहस्पति ग्रहलाई बिजनेसको, व्यवसायको कारक पनि मानिन्छ। त्यसकारण व्यावसायिक क्षेत्रबाट पनि अगाडि बढ्न सक्नुहुन्छ, आमूल परिवर्तन गर्न सक्नुहुन्छ। त्यो खालको योगहरू बनिरहेको छ। लग्नको मालिक बुध ग्रह नीच अवस्थामा कर्मस्थानमा गएर बसेको छ। मिथुन राशिको फाल्गुन महिनामा छालासँग सम्बन्धित समस्याहरू आउन सक्छ, एलर्जीहरू देखा पर्नेछन्, टाउको दुख्ने समस्या तपाईलाई आउन सक्छ, सपनाहरू बिग्रिन सक्छन् र गर्न खोजेको कामहरूमा ढिला सुस्ती रहने, बाधा अर्चनाहरू हुने, टाइममा कामहरू नबन्ने, यी र यस्ता खालका समस्याहरू देखा पर्नेछन्। त्यो कुरामा हामी एकदमै सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसारको हाम्रो ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी हामी अगाडि बढ्नुपर्ने यहाँ देखिन्छ।
आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2081 साल फाल्गुन महिनामा तपाईहरूको लागि चाहिँ ग्रहहरूले यस्तो खालको भूमिका खेलिरहेको रहेछ। कहीँ शुभ, कहीँ अशुभ, कहीँ राम्रो, कहीँ नराम्रो, यस्तो खालको भूमिका खेलिरहेको छ। समग्र अवस्था कस्तो छ त हामीले त्यो बुझ्ने हो। मिथुन राशिको फाल्गुन महिनामा काम ढिलो छ। पहिलो समस्या भनेको यो काम ढिला छ, तर गरिरहेको काम र पेसा व्यवसाय घरभन्दा बाहिरको कर्मबाट सफलता लिन सक्नुहुन्छ। मान सम्मानमा केही आघात पुग्न सक्छ, तर पनि आफ्नो दैनिक काम र पेसा व्यवसायमा व्यवस्था गर्ने, अरूको अपमान, अरूको नराम्रो भनाइलाई पनि राम्रो सम्झेर सल्लाह सुझाव सम्झेर अगाडि बढ्दा मिथुन राशि राम्रो सफलता। आर्थिक आय आर्जनको पाटो राम्रो नराम्रो दुईटै, कमाइ पनि हुने खर्च पनि हुने दुईटै खालको योग छ। दाजुभाइ दिदीबहिनीसँगको केही सकारात्मक, पढाइ लेखाइ ठिकै रहनेछ। पारिवारिक सम्बन्ध मध्यम रहनेछ। वैवाहिक जीवन र प्रेममा अलिकति धोका देखिन्छन्, मध्यम खालको रहन्छ, पूर्ण सन्तुष्टि रहन्न। त्यसै गरी तपाईहरूको लागि समग्रमा हेर्दाखेरि चाहिँ राम्रो र नराम्रो दुईटै खालको योगहरू बनिरहेको छ, तर त्यति धेरै उत्कृष्ट, धेरै राम्रो, धेरै परिवर्तन गरिहाल्ने खालको फाल्गुन महिनामा मिथुन राशिको अवस्था मैले देख्दैन। त्यो अनुसार हामी अगाडि बढ्ने हो। अब यो मिथुन राशिको लागि के छ भन्दाखेरि तपाईले हरियो रङको बढी प्रयोग गर्नुपर्ने हुन्छ। यो बुध ग्रह नीच अवस्थामा छ, बुध ग्रहलाई उचाल्नु पर्ने अवस्था छ। मिथुन राशिको स्वामी ग्रह हो। हरियो लुगाको बढी प्रयोग गर्नुहोला र हरियो दुबोमा बिहान खाली खुट्टामा हिँड्नुभयो भने शुभ रहनेछ। कुनै पनि हरियो खालको बोट बिरुवाहरूमा जल चढाउनुहोला, त्यसरी अगाडि बढ्नुहोस्। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई हरियो कपडा दानहरू गर्न सक्नुहुन्छ। यसले तपाईमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। पहिलो कुरा त्यो रहेको छ। अर्को सूर्य ग्रहलाई राम्रो बनाउनु छ। बिहानको समय उदाउँदो सूर्यलाई तामाको बेलाबाट जल चढाउन सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः भनेर सूर्यको स्मरण गर्न सक्नुहुन्छ। सूर्यको कोटि नमन दर्शनहरू गर्न सक्नुहुन्छ। सूर्यको घामहरू ताप्न सक्नुहुन्छ। पिताको सम्बन्ध, गुरुहरूको सम्बन्धलाई सकारात्मक बनाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा सूर्यलाई सकारात्मक बनाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। लग्नमा मङ्गल छन्। मङ्गलबारको दिनमा बालबालिकाहरूलाई मिठाई, चक्लेट, लड्डुहरू दिन सक्नुहुन्छ। गणेश मन्दिर नजिकमा छ भने गणेश मन्दिरहरूको दर्शनहरू गर्न सक्नुहुन्छ। यसले तपाईँलाई शुभ रहन्छ र मङ्गलबारको दिनमा गणेशलाई चाहिँ तपाईँले लड्डुहरू चढाइदिन सक्नुहुन्छ, दुबोहरू चढाइदिन सक्नुहुन्छ। यसले शुभ र राम्रो फलहरू तपाईँलाई दिन सक्ने अवस्था रहनेछ। त्यसरी अगाडि बढ्नुहोला र कुनै पनि काम गर्दा सोच विचार गर्नुहोस्। र तपाईँको लागि वृश्चिक राशिसँगको सम्बन्ध मिथुन राशिको राम्रो हुनेवाला छैन। त्यसैले वृश्चिक राशिसँगको पार्टनरमा काम नगर्नुहोला। वृश्चिक राशिसँग तपाईँले चाहिँ वैवाहिक जीवन नगाँच्नुहोला, प्रेम सम्बन्ध नगाँच्नुहोला। वृश्चिक र मिथुन राशिसँगको सम्बन्ध अत्याधिक नराम्रो हुन्छ। त्यसैगरी तपाईँले यो फाल्गुन महिनामा राम्रो बनाउनको लागि मिथुन राशि 5 अङ्क लक्की अङ्कको रूपमा रोज्न सक्नुहुन्छ। 7 अङ्क बिजोर अङ्कहरूलाई चाहिँ लक्की अङ्कको रूपमा रोज्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरूको लागि पन्ना रत्न औँठी लगाउन सक्नुहुन्छ। नजिकको रत्न पसलहरू, सुन पसलहरूमा ज्योतिषसँग सम्पर्क गरेर तपाईँले एउटा पन्ना रत्न धारण गर्नुभयो भने राम्रो र शुभ रहनेछ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। र तपाईँको लागि पश्चिम दिशा बढी शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। र फाल्गुन महिनामा मिथुन राशिको कुन कुन दिनहरू राम्रो रहेका छन् हामी बताउँछौँ। 24 गते तपाईँको लागि धेरै राम्रो छ। 25 गते राम्रो रहेको छ। त्यसैगरी 26, 27, 28 र 29 गते राम्रो र शुभ रहेको छ मिथुन राशिको लागि। त्यसैगरी तपाईँहरूको लागि जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूको लागि शुभ रहेको छ। फाल्गुन महिनाको 1 गते, 2 गते पनि शुभ रहेको छ। राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैगरी तपाईँहरूको लागि शुभ र राम्रो अवस्थाको रूपमा हामी हेर्दैछौँ। अर्को तपाईँको लागि 20 गते, 21 गते पनि तपाईँको शुभ र राम्रो रहेको छ र 18, 19 गते पनि शुभ र राम्रो खालको अवस्था रहेको छ। नराम्रो अवस्था कहिले छ भन्दाखेरि तपाईँको लागि 22 गते नराम्रो छ र 23 गते नराम्रो रहेको छ र त्यसैगरी तपाईँको 8 गते नराम्रो छ र 9 गते नराम्रो दिन परिरहेको छ फाल्गुन महिनामा।
यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको मासिक राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल, आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी 2082 सालको वार्षिक राशिफल भाग 2 लिएर उपस्थित रहने तयारीमा रहेका छौँ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ तपाईँ। अनि अर्को कुरा के छ भन्दाखेरि हामीलाई तपाईँ आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर हो 9847844095। यो वाट्सएप नम्बरमा, यिनी दुईटै वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी सुखमय बितोस्। नमस्ते, जय ज्योतिषम। फेरि भेटौँला।